सोल्टिनी पनि रेडी छ मुस्ताङमा गएर नुहाउनको लागि, हो कि होइन? यो हो डरलाग्दो खोप्चे भिर। यो ढुङ्गालाई खोपेर बाटो बनाइएको छ। रूप्चे झरनामा जाउँ, नुहाउन मन लाग्थ्यो झरनामा, तर के गर्नु, हो कि होइन? मान्छे बोकेर चट्टै डोलीमा बोकेर। मेरो बुढीले हिँड्न सकेन, घोडामा चढ्ने अरे। यसरी पनि यात्रा हुन्छ दर्शनको लागि। 108 धारामा स्नान गरेर आफ्नो गरेको जति पनि पापहरू छ सब। हर हर Mahadev।
Subscribe to my channel.
Good morning छेजालो झोर्ली, म हो एन्डी र यो हो Andy Lahure vlogs. Andy Lahure vlogs अहिले बेनीमा छ। बेनीको यो ज्ञान गौरी प्यालेसबाट अब अगाडि बढ्ने तयारी गर्दैछ। सो अब हामी लाग्दैछौँ मुस्ताङको तर्फ र बाटोमा के के हुन्छ, कसो कसो हुन्छ त्यो सबै कुरा तपाईँहरूलाई देखाउनेछु। सबैजना ब्रेकफास्ट खाएर बलियो भएर बाहिर निक्लिसकेको छ। यहाँको दृश्य यस्तो छ, चट्टै सबैजना तयार भइसके। अब चाहिँ पुरा गाइजहरू रेडी हिँड्नको लागि, म पनि रेडी। सो अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ सबै चिज अब तपाईँहरूलाई देखाउने छु। हाम्रो माथि गाडी पनि तयार छ माथि। ल अब गाइजहरू पनि सबै रेडी। ल हेर्नुहोस् त कस्तो राम्रो भ्यू छ। सो अब हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। अब हामी अगाडि बढ्छौँ र हिजो हामी बसेको होटल गौरी, ज्ञान गौरी चाहिँ यही हो। गतिलो होटलमा बसियो, मजा आयो। सो भेटौँला। ल गाइस, सोल्टिनी पनि रेडी छ मुस्ताङमा गएर नुहाउनको लागि, हो कि होइन? के हो, निकै ब्युटिफुल देखेको छ त यार।
ब्युटिफुल त छु।
यता अर्को सोल्टिनी पनि छ फेरि, अर्को सोल्टिनी फेरि। के हो यार, तिम्रो चस्मा लाउनै पर्ने? हँ?
पर्यो नि।
नस्तो नगर न हौ। ल अब हामी लाग्यौँ यात्रामा। अगाडि के के हुन्छ सबै तपाईँहरूलाई देखाउँछौँ। र यतातिर चाहिँ हाम्रो चट्ट हामीलाई बोकेर दर्शन गराउन लाने गाडीहरू एकदम तयार छ। र यता बेनी बजार झलल। अलराइट,
है।
यात्रा एकदम रमणीय छ, तर सजिलो भन्ने पक्कै पनि छैन। तपाईँ हेर्न सक्नुहुन्छ त्यति ठुलो ठुलो पहिरोहरू गइरहेछ।
यस्तो भिड त कति आउँछ आउँछ अहिले।
फेरि पनि
यस्तो भिड त होइन, एकदमै कम नै आउँछ होइन यतातिर चाहिँ।
यतातिर हाम्रो केटाहरू एकदम जोसिलो छ, बोकेर पनि लगिदिन्छु भन्छ गाडी। हो
अहिले त्यो मुक्तिनाथको बाटोमा तपाईँले बोकेर लान्छु ल म।
ल
तपाईँ हिँड्न सक्नुहुन्न होला, म बोकेर बोक्छु ल।
ओके ओके ओके। ल
कहाँ कहाँ पनि पर बस्नु भयो होइन, मन्दिर जाने भइहाल्छ, आउँदाखेरि छिराउने ढिलो भयो के भन्नु। एकदमै भाइरल भिड चाहिँ यही हो है, फेरि हाम्रो मुस्ताङ जाने बाटोको एकदमै भाइरल भिड।
अब यो भिर चाहिँ मुस्ताङ जाँदाखेरिको डरलाग्दो भिर, ठाडो भिर, भाइरल भिर।
अब तपाईँहरूले देख्नु, अब सुरु भयो भाइरल भिड।
अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो ढुङ्गाको कप्चरोबाट हामीले यात्रा गर्नुपर्ने हुन्छ।
तर माथिबाट पानी आए पनि भिज्दैन नि यो।
ल हेर्नुहोस् त, यी चट्ट ल आम
ढुङ्गा चाहिँ कति देखाइदियो।
ल हेर्नुहोस्, ए यो हो डरलाग्दो खोप्चे भिर। यो ढुङ्गालाई खोपेर बाटो बनाइएको छ र यहाँनिर यात्रा गर्दा चाहिँ अब मुटु चाहिँ दह्रो नै हुनुपर्छ। अरे बाप, यो हर्न बजाएको हामीले उताबाट गाडी आएको छ कि भनेर वार्निङ दिएको हो, त्यसलाई माइन्ड चाहिँ नगर्नु होला। यस्तै छ बाटो, यस्तो छ, अब डरलाग्दै, त्यही भएर यहाँनिर गाडीहरू रोकेर बसेको छ। यहाँनिर हामी राम्रोसँग पास भयौँ। आगे बढो।
माथिको
अहिले हामी तातो पानी आइपुग्यौँ।
यो स्कुल यता ऊ त्यहाँ माथि
तातो पानी यहाँनिर चाहिँ तातो पानीमा नुहायो भने
ऊ त्यो गाडी राखेको ठाउँ ऊ अगाडि राखेको छ नि, तिनीहरूको होटेलहरू हो।
चट ओके। आउँदाखेरि हामी यहाँ बस्छौँ, तर अहिलेलाई भने अगाडि बढ्छौँ। यात्रा हाम्रो अलिक टाढोको छ, त्यही भएर हामीले अगाडिको यात्रा गर्नुपर्ने हुन्छ। अगाडि सडक निर्माण हुँदैछ, त्यस कारणले एकछिन हामी यहाँनिर जाममा परेको अवस्था छ। अब यहाँनिर जाम बिस्तारै बिस्तारै बढ्दैछ। अहिले हामी भर्खरै बेनीबाट अगाडि बढेको हो। बाटोमा अवरोधहरू आउँदै गर्छ, सो फेरि पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ल अब खुलेको जस्तो छ, अगाडि बढ्छौँ। हाम्रो बस चाहिँ लाइनमा छ। यहाँनिर
पहिला यो सिन्डिकेट खारेज भयो नि।
अनलाइन पर्मिट लिनुपर्ने हुन्छ।
इन्डियनको हकमा चाहिँ के हो भने पहिला इन्डियनहरूलाई धेरै जासुसी गर्छ भनेर जान ल्याउँथ्यो कि।
यहाँ गाडीहरू लाइन छ। अहिले हामी लेते बजार, लेते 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 भनेको सुनेको हामीले, भात खाने ठाउँको लेते भन्ने चाहिँ, तर यो रहेछ लेते बजार। यहीँबाट नै जन्म भएको रहेछ यो लेते भान्सा, लेते थकाली भान्सा भन्ने चाहिँ। अहिले लेते बजार आइपुग्यौँ। अब यहाँनिर यस्तो यस्तो होटलहरू छ लेते बजारमा। होटल धौलागिरी भ्यू, धौलागिरी हिमाल हेर्दै थकाली खाना खानाको बेग्लै मजा छ। सो अहिले हामी लेते आइपुग्यौँ। गजबको ठाउँ स्विजरल्यान्ड त यहीँ रहेछ त हो। म त स्विजरल्यान्ड जान्छु भनेर पासपोर्ट बनाएको, अब नजाने, अब यतै बस्ने भयो। हाम्रोमै रहेछ अनि स्विजरल्यान्ड।
स्विजरल्यान्ड क्यान्सल।
वाउ, अझ आइपुगेको छैन स्विजरल्यान्ड। एकछिनपछि हेर्नुहोस् त हरियो दृश्य, जङ्गलहरू कस्तो राम्रो, बाटो पनि त्यस्तै रहेछ यहाँनिर। कोही कोही ठाउँमा चाहिँ बाटो साह्रै राम्रो रहेछ। बिस्तारै सललललल अघि बढ्दैछौँ। अब हिमालहरू ठुलो ठुलो पहाड त अघि नैबाट देखिरहेको, तर अलिअलि अब हिमालहरू देखिन थाल्यो। अब हामी हिमालतिर जाँदैछौँ। अब हिमालै हिमालको देश हो।
हस्पिटलको बारेमा पनि होइन,
अब चट्ट धुपी सल्लाहहरू देखिन थाल्यो। रमाइलो झनै बढ्दैछ, मन अझै उत्साहित हुँदैछ। सो जाउँ अगाडि, के के हुन्छ, के के देखिन्छ सबै तपाईँहरूलाई देखाउनेछौँ। यो भ्यू हेरेर तपाईँको मन पनि आनन्द भयो होला, मेरो चाहिँ आनन्द भइरहेछ। अब हामी एकछिनमा रूप्से झरना पुग्नेवाला छौँ। यो ठुलो ठुलो अग्लो अग्लो पहाडहरूलाई हेर्दै हेर्दै हामी अगाडि बढिरहेछौँ। यात्रा अब सहज भन्न मिल्दैन यो यात्रालाई, एकदमै अप्ठ्यारो यात्रा हो। सडकहरू त्यति राम्रो अझै पनि छैन, ठाउँ ठाउँमा पिच भए पनि ठाउँ ठाउँमा एकदमै बिग्रेका सडक खण्डहरू हामीले देख्दैछौँ।
यो त ट्रेलर मात्रै हो भनेर हाम्रो भाइहरूले भनिसक्नु भएको छ। खतरा खतरा बाटोहरू आउँछ, डरलाग्दो डरलाग्दो जिन्दगीको यात्रामा डरलाग्दो डरलाग्दो यात्राहरू नै हामीले पार गर्नुपर्ने हुन्छ। सो त्यही डरलाग्दो यात्रा गर्दैछौँ हामी, एडभेन्चर, जहाँ डर त्यहाँ रमाइलो अनि मजा पनि हुन्छ। सो अगाडि बढिरहेछौँ। रूप्से झरना, यो रूप्से झरनामा छौँ अहिले हामी। रूप्से झरनाको यो दृश्य हेर्नुहोस् त, आहा कस्तो दामी, पुरा क्यामेराको लेन्समा पनि पानीको फोराहरू, पानीको छिड्काहरू आइरहेछ। सो अब हामी यहाँनिर घुमेर एकछिन यसलाई हेरेर फेरि अगाडि बढ्दैछौँ, किनकि धेरै बेर हामीले कहीँ पनि रोक्न सक्दैनौँ, ठुलो ग्रुप छ, त्यही भएर सिङ्गल आउँदाखेरि चाहिँ मजाले दृश्यहरू क्याप्चर गर्न सक्छौँ। तर अहिले भने हामी यो रूप्से झरनालाई क्यामेरामा कैद गर्दै, ल हेर्नुहोस् माथिबाट सलल बगिरहेको छ, आहा ल हेर्नु। र यतातिर फेरि यो माथि चढ्नको लागि अब माथिसम्म जान मिल्ने ठाउँ बनाउँदै रहेछ। सो हेर्नु त सिँढीहरू बन्दैछ। अब नेक्स्टचोटि आउँदाखेरि चाहिँ पुरा गजब रमाइलो हुनेवाला छ यहाँ। ल ओके, हामी कहाँ छौँ? रूप्से झरनामा छौँ। नुहाउन मन लाग्थ्यो झरनामा, तर के गर्नु, टाइम छैन। सो अलिअलि भिडियो त बनाउनै पर्यो। ल है गाइस, ल ल ल ल ल ल ल ल ल रूप्से झरनामा हामी आइपुग्यौँ। हामी आइपुग्यौँ कहाँ? 1 2 3 go. Happy Rupse Jharna. Okay न। ल मुस्ताङ जान त्यति सजिलो छैन। यस्तो पहाडहरूलाई छिचोल्दै हामी खोलाको किनार किनारमा यो अप्ठ्यारा बाटोहरू पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र सडक सानो भएको कारणले गाडी पास हुन नि कुनै कुनै ठाउँमा एकदमै मुस्किल छ। सो फेरि पनि हामी रमाउँदै रमाउँदै यात्रा गर्दैछौँ। ल हेर्नुहोस् त, यो पहाडको खोजबाट दाहिनेपट्टि पनि त्यस्तै अग्लो गगनचुम्बी पहाडहरू छन् भने बायाँपट्टि पनि यो ठाडो भिर, कतै कतै कोप्चे भिर पनि, भिरको मुनि मुनि यात्रा गर्नुपर्ने हुन्छ। सो फेरि पनि यात्रामा हामीले धेरै मान्छेहरू भेटेका छौँ। इन्डियन टुरिस्टहरू पनि खुब आफ्नै गाडी लिएर यतातिरको यात्रामा देखिएको छ। बाटो यस्तो छ, हामीले अहिले आधा बाटो पनि क्रस गरेको छैनौँ। हामीले त अझै कति धेरै खतरनाक खतरनाक ठाउँहरू हेर्न बाँकी नै छ। सो रमाउँदै खुसी हुँदै यो पहिरोहरू हेर्दै, ल हेर्नुहोस् त कत्रो ठुलो पहिरो, बाफ्रे। ल हेर्नुहोस् पहिरो, यत्रो यत्रो पहिरो छ। अनि यो पहिरोहरू कहिले गयो होला, कति डिस्टर्ब भयो होला पहिला। अहिले पहिलाभन्दा धेरै सहज हो यात्रा, फेरि पनि त्यति सहज चाहिँ अझै पनि लाग्दैन। अब उताबाट बस आएपछि हामीले यहाँ रोक्नुपर्ने हुन्छ। यस्तो यस्तो पुलहरू पार गर्दै अगाडि बढ्नुपर्छ। कोही ठाउँमा त सानो सानो पुल रहेछ।
छोटो सानो ढुङ्गा पुल।
ल अहिले हामी मार्फा आइपुग्यौँ। यो मार्फा गाउँ, क्या राम्रो चियाबारी मार्फा गाउँमा भन्ने गीत सुन्नुभयो होला तपाईँहरूले होइन? त्यही हो यो मार्फा।
ल मार्फा चोक 2800 मिटरमा रहेछ यो हाइट, भनेपछि चाहिँ अब मार्फामा निकै जाडो नै छ।
खाइ भयो।
मार्फाबाट अगाडि बढ्दैछौँ हामी, यो मनोरम दृश्यको आनन्द लिँदै। धुलो उडिरहेछ गजबसँग। अब रोड कस्तो आउँछ त्यो हेर्दै जानुहोस्।
गएर भेटौँला नि मामा।
अहिले चाहिँ हल्का फुल्का बाटो चाहिँ राम्रो नै छ, तर पक्की सडक होइन यो, कच्ची सडक।
फर्केपछि भेटौँ। बाजे मान्छे सुङ्गे छ अरे त।
जोमसोमको हामी एयरपोर्टमा आइसक्यौँ अहिले। यो एयरपोर्टको धावन मार्ग हो।
एउटा प्लेनदेखि हेलिकप्टर नि।
ल जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घर बाह्र। ल welcome to Jomsom. ल आहा आहा, ल कस्तो राम्रो बजार रहेछ यार।
यो स्ट्रिट बोर्ड लाइटहरू अहिले नयाँ नयाँ हालेको रहेछ।
यति माथि पहाड, धेरै डाँडा काँडा, कस्तो अप्ठ्यारो बाटोहरू काटेर आएपछि हामी चट्टै यो जोमसोम विमानस्थल प्रवेशद्वार रहेछ यो। यहाँबाट भित्र गएर हामी जहाजमा चढेर एकैछिनमा काठमाडौँ पुग्न सक्छौँ फेरि, तर अहिले हामी जाँदैनौँ। जोमसोम बजार। अहिले हामीले जोमसोम पार गरिसक्यौँ। अहिले हामी मुक्तिनाथको लागि अगाडि बढ्दैछौँ, जहाँ हामी कागबेनी हुँदै दर्शन गरेर मुक्तिनाथ मन्दिरमा गएर स्नान गर्नेछौँ आज। पानी कतिको चिसो छ भन्ने कुरा त अब अहिले 108 धारामा नुहाएपछि थाहा होला, तर भ्यू चाहिँ गजबको हो यो। खाली छ, डाँडाहरू नाङ्गो छ, तर हेर्न लायक छ, गजब। कागबेनी अब यहाँबाट 5 किलोमिटर देखाएको छ। हामी यो मनोरम दृश्यको आनन्द लिँदै अगाडि बढ्दैछौँ। एक्स्ट्रा लेभलको छ भ्यू, हेर्नु त। बाटो पनि कोही कोही ठाउँमा अलिअलि खराब, नत्र भने बाटो पनि एकदमै सोलिड बाटो। रुखहरू छैन, तर रुख नभए पनि दृश्य चाहिँ निलो आकाश, सेतो बादल अनि यो अग्लो अग्लो हिम शिखरहरूले गर्दा एकदमै मनमोहक देखिएको छ। गाडीहरू आउने जाने क्रम एकदमै धेरै छ। कागबेनी यहाँबाट 4 किलोमिटर रहेछ।
रोमनथाङ रोल्पा।
तपाईँ हेर्न सक्नुहुन्छ यो बसहरू झैँ झैँ आएको छ। अहिले कागबेनीमा छौँ। यो कागबेनी चाहिँ यस्तो ठाउँ हो, यो चाहिँ आफ्नो पितृहरूको लागि पिण्ड चढाउने, श्राद्ध गर्ने ठाउँ। हाम्रो ग्रुपहरू पनि अहिले त्यही काम गर्दै हुनुहुन्छ। र यहाँ टन्नै परेवा रहेछ यहाँ, नै दृश्य एकदमै मनोरम छ, तर हावा चाहिँ एकदमै कडा चल्दो रहेछ। यो कागबेनी खोलामा आफ्नो पितृहरूको लागि पिण्ड चढाउने, बत्ती बाल्ने, यो श्राद्धहरू गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। सो अहिले हाम्रो ग्रुपहरूले पनि आफ्नो पितृहरूको लागि यहाँ कामना गर्दै हुनुहुन्छ। अहिले म पनि कागबेनीमा हाम्रो पुर्खाहरूको लागि, बाजे बोजू बराजु सबैको लागि तर्पण दिँदैछु। यो उहाँहरूको स्वर्गमा पनि राम्रो होस्, खुसी रहून्, सुखी रहून् भन्न चाहन्छु। यहाँनिर यति खतरा हावा चल्दैछ कि मान्छे उडाउला जस्तो गरिरहेछ। अब को कोलाई उडाउने हो भन्ने कुरा चाहिँ थाहा छैन, तर डेन्जरै हावा चल्दो रहेछ। हामी यहाँ बसी नसक्नु, एकैछिनमा जाडो जाडो। यहाँ चाहिँ बत्ती बाल्न नसकेर एकदमै हरिबिजोग छ। अब यी बत्ती बाल्ने कोसिस, धुप बाल्ने कोसिस भइरहेछ। उता कुना कुनामा गएर कोप्चेरोमा लुकेर बाल्ने कोसिस त गरे हो, तर बल्न चाहिँ गाह्रो छ। ल हेर्नुहोस् त, ऊ उता कुनामा पोको पऱ्यो, खोइ बलेन, मार्यो नि हौ। ओके, हामी बुढाबुढी यहाँनिर कागबेनीमा धुपबत्ती बाल्यौँ, अगरबत्तीहरू, र अहिले चाहिँ मेरो बुढीको सल उडिरहेछ हावामा। एकदमै गजबको दृश्य हेर्न सक्नुहुन्छ। हामीले आफ्नो पितृहरूलाई धुपबत्ती बालेर तर्पण दिइसक्यौँ। अब यो हावाबाट हामी फेरि अगाडि बढ्नुपर्ने हुन्छ। सो एकदम गजब चिसो चिसो, ठन्डा ठन्डा कुल कुल हो कि होइन? ठन्डा ठन्डा कुल कुल भाइ भएन हो? अँ भइ भएन भन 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 भन, ल ल ल, लड्यो भने क्या अन्त म छु त।
बह बह, मलाई लड्न लाग्यो यहाँ।
राइट, यो कागबेनी बजार, कागबेनी कागबेनी बाटो त देखिहाल्छ नि।
ड्राइभरको छवटा आँखा हुन्छ मान्छे,
ड्राइभरको तरुनी हेर्ने आँखा अलगै हुन्छ, बाटो हेर्ने अलगै हुन्छ,
बाटो हेर्ने अलग्गै, श्रीमती हेर्ने अलग्गै।
ह्यान्डल हेर्ने अलगै हुन्छ। ओके, अब यो उकालो लागेपछि हामी मुक्तिनाथ मन्दिरतिर अगाडि बढ्यौँ। अब सल ल ल ल ल ल ल ल
गाडी
हामी मुक्तिनाथ मन्दिरको दर्शन गर्न लाग्यौँ।
लाग्यो।
अब मुक्तिनाथ टेम्पल पुग्नलाई हामीलाई लगभग 1 किलोमिटर जति बाँकी छ। अब त्यहाँबाट फेरि हामी अलिकति यात्रा हामीले पाइदल पनि गर्नुपर्ने हुन्छ। त्यहाँनिर सवारी साधनहरू जाँदैन र डोलीमा चढेर, घोडामा चढेर पनि जान सक्छौँ हामी, तर हामी बलियो छौँ, हामी हिँडेर नै त्यहाँ पुग्छौँ। सो अब एकछिनमा दर्शनको लागि हामी पुग्नेवाला छौँ। पार्किङ एरियामा आइपुग्यौँ हामी। अब यहाँ गाडी पार्क गरेर हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। यहाँबाट घोडामा पनि जान सक्छौँ हामी। यो घोडा हो, तर हिँडेर पनि जान सक्छौँ। यसरी डोलीमा पनि चढेर जान सक्छौँ। डोलीमा चढेर सर। ल अहिले अब हामी पैदल यात्रा गरेर अगाडि बढ्दैछौँ। यो दृश्य, यो मान्छे बोकेर चट्टै डोलीमा बोकेर कसैले यात्रा गर्दै हुनुहुन्छ। कुन मन्दिरमा जान्छौ यात्री मानिसको काँधमाथि चढी भन्ने एउटा गीत छ नि, त्यो गीतको याद आयो मलाई चाहिँ। र हामी चाहिँ काँधमाथि नचढी नै अगाडि बढिरहेछौँ। घोडामाथि पनि चढिँदैन, काँधमाथि पनि चढिँदैन। यहाँ शालिग्राम, कति शालिग्राम एउटालाई? 200, 300, 400 हेरी हेरी छ। ल ओके, यो शालिग्राम हो, यो चाहिँ काली गण्डकीबाट निकालिन्छ। ल अलराइट, डोलीमा चढेर मुक्तिनाथको यात्रा। कोही घोडामा यात्रा गर्दैछन्, अब नसकेपछि यात्रा घोडाको पनि गर्नुपर्ने भयो। ल मेरो बुढीले हिँड्न सकेन, घोडामा चढ्ने अरे। तिमी घोडामै चढ्ने हो यार?
लड्दैन।
दर्शन गर्न आएको मान्छे कहाँ घोडामा चढेको यार? गाह्रो भयो, सकेनौ। डेली जिममा दौडिने मान्छे के हो यस्तो यार, भएन यो त यार।
सकेन सकेन।
ल राम्रोसँग जाऊ।
ल राम्रोसँग फोटो सोटो खिच्नुहोस्।
ल अलराइट, तारा गुरुङ गयो घोडामा चढेर, अब हामी पाइदल। तिमी पनि घोडामै हो? के हो यार? अरे बा, अरे के हो, फाल्देला, मार्यो मार्यो। ल ल ल ल ल ल ल ल ल, सबै घोडामा जाने भएपछि हाम्रो साथीभाइहरू कतिजना घोडामा हिँड्दैछ नि। साली पनि घोडामै, भेना लखरक लखरक पाइदल। सालीको घोडा चलाउने मान्छे जस्तो भयो त म त यार। यो फेरि मेरो पछि पछि हिँड्छ त के हो। ल आउनुहोस् आउनुहोस्, रमाइलो छ जिन्दगानी। ल यसरी पनि यात्रा हुन्छ दर्शनको लागि। अब नसक्ने मान्छेहरू चाहिँ यसरी डोलीमा चढेर पनि फेरि दोस्रो विवाह, पहिला बिहा गर्दाखेरि चढ्यो, अहिले फेरि अर्को बिहामा पनि डोली चढेर हिँड्दै हुनुहुन्छ। दर्शन त गर्नु पर्यो जसरी पनि, त्यही भएर पनि उहाँहरू चट्ट कुन मन्दिरमा जान्छौ यात्री, मानिसको काँधमाथि चढी भने जस्तै हो यो। ए यो साउलाई पो बुझाउनु पर्ने हो भनेपछि कति जति कमाइ हुन्छ त दिनमा? मतलब आफ्नो कमाइ त्यति?
आफ्नो कमाइ त तपाईँको महिना 20,000 हो, महिना 20,000।
हँ, यो त घाटा पऱ्यो यार,
के गर्ने अब, यस्तै छ नेपाली भाइहरू।
यस्तो दुःख गरेछ यार। आफूले डोली किनेर आफूले चढायो हुन्छ नि बरु, चार भाइ मिलेर पाइँदैन है। ए यहाँको ऊ हो, ए यहाँको मान्छेहरूको आफ्नो ऊ यो चाहिँ होइन। गाह्रो छ गाह्रो छ। 20,000मा चाहिँ दिनमा कति ट्रिप बोक्नु पऱ्यो त 20,000को लागि?
20,000को लागि
अँ
दिनमा होइन, 8,000को लागि चाहिँ 20 टिप, घोडाको 20 टिप।
ए
डोली 5 ट्रिप गर्नु 5 टिप हान्यो भने 8,000 आयो।
ल ल ल ल ओके ठिक छ, धर्म हुन्छ यार होइन र? हो हो हेल्दी हो नि त यार। ओके अब हामी मुक्तिनाथ मन्दिरको मेन गेटबाट इन्ट्री गर्दैछौँ। यहाँबाट चाहिँ एकदम गजबको सिँढी रहेछ। अब यो सिँढी सिँढी उक्लिन्छौँ बिस्तारै बिस्तारै। अब घोडामा जानेहरू त पुगिसक्यो होला। अब हामी चाहिँ पैदल यात्री भएको कारणले अगाडि चाहिँ बढिरहेको छौँ। अब मौसम एकदम चिल छ, ठन्डा ठन्डा कुल कुल, त्यही भएर पनि मजा आएको छ। अहिले भने ज्याकेटहरू लाउनु परेको छैन। सो चिल छ, माथि गएर नुहाएर फेरि कतिको जाडो हुन्छ, तर भगवान्को मन्दिरमा स्नान गऱ्यो भने त त्यति साह्रो जाडो त नहुनु पर्ने हो जहाँसम्म मलाई लाग्छ। ओके, अब जाउँ, आधी घन्टा लाग्छ भन्छ, कति लाग्छ हेरौँ र म तपाईँहरूलाई सबै दृश्यहरू देखाउने छु, हेर्दै गर्नुहोला। ल भाइहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू एकदम बलियो रहेछ तपाईँहरू है।
ल दाजु, तपाईँको घर कहाँ हो? छैन, ज्यानमा सुकेको।
है मेरो घर तनहुँ हो, तपाईँहरू घर कहाँ हो?
डोल्पा।
रोल्पा डोल्पा, रोल्पा डोल्पाको, रोल्पा डोल्पाको मान्छे एकदम बलियो हुन्छ यार।
ओ, यति तिनजनाको डोल्पा, यति चारजनाको डोल्पा, हाम्रो यति दुईजनाको रुकुम। हामी रुक्मेलीवाला हो दाजु।
रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो। ल टन्नै कमाउँदैछ, 20 लाख कमाउँदैछ महिनामा यार। ल राम्रो, ल के चाहियो जिन्दगीमा?
20 लाख भन्दा के चाहियो यार दाजु, यस्तै छ जिन्दगीमा। एक महिना कमाउने, 2 महिना सुत्दिने,
ल हो ज्याप चिल पारामा। ल ए अब हामी पनि ऊ माथि पुग्नु छ, माथि पुग्नु छ।
चिरिप्पै बुङ्गुरको मासु र रक्सी च्याप। ल ल फाइनली गाइस होइन दाजु, अब बाँकी कुरा आउँदा भेटौँ ल।
ल ल ल अब फेरि ल
हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लाग्यो।
ल ल
मेरो घर चाहिँ म्याग्दी हो।
ओ हो हो हो, पुन हो क्या हो? ल ठिक छ, ल ल ल गजब छ। ल ल भाइहरूले जुरुक्कै उठायो, ल यता पनि उठायो, यता पनि उठायो, ल गयो।
होइन, हामी चाह्यो भने एक घन्टामा 10 ट्रिप गर्नु सकियो।
ल ल ल गजब छ, गजब गजब गजब। ल अगाडि बढ्दैछन् डोली बोक्ने भाइहरू। अब उनीहरूको पछि पछि नि हिँड्न नसक्ने हामी त। यो भाइहरू त कति बलियो यार, झऱ्याप्प बोकेर खुरुरै कुदेछ। हामी खाली पनि हामीलाई गाह्रो भइरहेछ। सो गजब, फेरि पनि रमाइलो नै मान्नु पर्यो होइन र? ल राइट, उकालो काट्दैछु म। ओके, अब यो मुख्य द्वार हुनुपर्छ। अब यहाँबाट भित्र चाहिँ हामीले अवश्य पनि मुक्तिनाथको मन्दिर देख्नेछौँ भन्ने मलाई पूर्ण विश्वास छ। उकालो हिँड्दाखेरि अलिकति थकावट महसुस त हुन्छै हुन्छ, यो भएन भने यो हेल्टी हो। सो अब यो गेटबाट भित्र छिरिसकेपछि चाहिँ अब भाइब चाहिँ फोटोमा देखेको जस्तो अब चाहिँ पक्कै पनि
झारिसक्यो उठ्यो तिमी।
आइसकेको छ। भिड निकै नै छ, कोही डोलीमा हिँड्दैछन्, कोही घोडामा, तर म चाहिँ पाइदल हिँड्ने कोसिस गरेँ। ल अब चाहिँ लगभग आइपुग्यो। ओके, फाइनल्ली मन्दिरको निकै नजिक आइसकेको मलाई भान भइरहेछ। सो अब भने यो रुख बिरुवाहरू देख्दाखेरि यो स्तम्भहरू, राइट, घन्टीको ट्याङ ट्याङ टुङ टुङ सुन्दा पनि अब मन्दिर आइपुगेको भाइब्स मनभित्र कता कता मलाई पैदा भएको छ। राइट, ओके, फाइनल्ली सास फुल्लाउँदै फुल्लाउँदै म मन्दिरमा आइसकेँ। राइट, यहाँनिर निकै भिड छ, कोही स्नान गर्दै हुनुहुन्छ, कोही भर्खर आउँदै हुनुहुन्छ। यो चाहिँ तपाईँलाई म मन्दिर देखाएँ। सबभन्दा पहिला यही मन्दिरको दर्शनको लागि हामी आएका हौँ। ल हेर्न सक्नुहुन्छ, भक्तजनको निकै भिड छ। सो अब जताततै सबैजना पूजाआजामा व्यस्त, कोही नुहाइसके, कोही नुहाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त कति भिड छ। आमामा भिड गजबको छ। ल मान्न परेगा।
अब यहाँ सुरुमा
ल नुहाउने डुब्ने यहाँनिर। ओके, अब यहाँनिर पूजा गर्नेको लाइन, यतातिर 108 धारा। अब 108 धारामा गजबले भिज्नुपर्ने हुन्छ। यता कोही तयारी चल्दैछ। ल हाम्रो म्याडमहरू पनि तयारी गर्दैछन्। अब ल यहाँको रमाइलो, यहाँको चहल पहल हेर्नुहोला। राइट, नमस्ते। अब म चाहिँ यो 108 धारामा स्नान गरेर आफ्नो गरेको जति पनि पापहरू छ सब स्वाहा गर्दैछु। राइट,
जल्दी जल्दी आओ।
ठन्डा ठन्डा कुल कुल रे। ओ ठन्डा 108 धारामा स्नान गरियो, आनन्द भइरहेछ, शीतल भइरहेछ। अब जति पनि पाप छ सबै भगवान्ले अब रक्षा गरून्। धन्यवाद। ओके, यो 108 धारामा स्नान गरिसक्यौँ। अब स्नान गरिसकेपछि फेरि यताबाट अगाडि बढ्नुपर्ने हुन्छ। एकदम गजब मजा आयो। अब यहाँ चाहिँ टन्नै लाइन छ। लाइन भएपछि अब यहाँ डुब्नु पर्ने हुन्छ। फेरि यहाँ चाहिँ डुब्ने ठाउँ, डुबुल्की लगाउने ठाउँ। हर हर महादेव। ओके, ल यिनीहरू अब नुहाउनको लागि जलपरीहरू अब नुहाउनको लागि तयार। ल अलराइट, ल तारा गुरुङ आउनुहोस्। आछु जाडो जाडो जाडो। ओम नमः शिवाय, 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 ओम नमः ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अहिले म मुक्तिनाथ मन्दिरको प्राङ्गणमा छु। हामीले स्नान गरिसक्यौँ, 108 धारामा 3 चोटि नुहाइसक्यौँ र अब भने फेरि यहाँ पूजा गर्नुपर्ने हुन्छ, दर्शन। सो हाम्रो साथीहरू लाइनमा लाग्नु भएको छ। अब म पनि फेरि लाइनमा लागेर दर्शन गरेर जय। हामी पूजा गर्ने लाइनमा छौँ। अब चक्कर लाग्दैछ, निकै लामो लाइन छ, पछाडि पनि र अगाडि पनि, यता पनि छ लाइन, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ अब लाइनमा यो मन्दिर भयो, मन्दिरलाई घुम्दै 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 अब दर्शनको लागि अगाडि बढिरहेछौँ। ल अब इन्ट्री गर्दैछु भित्र र अब चाहिँ हामी यो नरिवल फुटाउँदैछौँ।
त्यो पानी खानु है थोरै, काले पानी खानु थोरै, त्यसको पानी खानु थोरै, मलाई दिनु। सकिसक्यो, थोरै खान्छु भनेर।
तिमीले भिडियो खिचेकै पानी भनेको है, अब म त यस्तो।
खिच्यो।
ल बुढिया, राम्रोसँग भगवानको गर्नु, जय हो। ल अब मुक्तिनाथ मन्दिरमा आइयो, दर्शन गरियो, एकदमै मन शान्ति भयो।
उल्टो घुमायो, कता उल्टो घुमायो?
थुप्रो टाइम लाग्यो, हामीले पूजा गऱ्यौँ, दर्शन गऱ्यौँ, धुप बाल्यौँ, बत्ती बाल्यौँ। अहिले भने हामी सट्टै बुद्ध पार्कतिर आएको छौँ। यहाँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ तपाईँ। अब यहाँनिर पनि घुमेर दर्शन गरेर हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस्, बुद्धम शरणम गच्छामि। ओके, अहिले हामी लुन्दा सुन्दा चढाएर फेरि अगाडि बढ्दैछौँ। अब चाहिँ यो घुमाउँदै अगाडि बढौँ फेरि। वाह, यो चाहिँ हेलिप्याड रहेछ। यदि मुक्तिनाथ मन्दिर दर्शनको लागि कोही आउनुहुन्छ भने यो हेलिप्याड र यो तल चाहिँ मुक्तिनाथको बजार। अझै पनि भक्तजनहरूको आउने क्रम जारी छ, जाने त होइ हो। यहाँनिर चाहिँ घोडाले ल्याएपछि यहाँसम्म ल्याउँदो रहेछ। यहाँसम्म ल्याएर यहाँबाट हल्का अलिकति चाहिँ हिँड्नुपर्ने हुन्छ। यो हर्स राइडिङको स्टेसन हो यो, यहाँसम्म मात्रै हो। ल ल, अलराइट, यहाँबाट अलिकति हिँडेर जानुपर्छ है।
घोडामा आउनेहरू, डोलीमा चढ्नेहरू चाहिँ माथिसम्मै पुग्न सकिन्छ। ल अलराइट, हामी अहिले फेरि बस पार्कमा आइपुग्यौँ। यो पार्किङ एरिया हो, तपाईँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट फेरि अर्को डेस्टिनेसनको लागि जाँदैछौँ। सो मुक्तिनाथ बिहान बेनीबाट मुक्तिनाथको भ्लग्स चाहिँ यहाँ आएर समाप्त हुन्छ। सो फेरि अर्को भ्लग्समा तपाईँहरूसँग फेरि भेट्नेछु, फेरि रमाइलो गर्नुपर्छ।
समाप्तमा हाल्नु
मसँग सिबी छ। अब हामीले दर्शन गऱ्यौँ र अब हामी बिदा हुन्छौँ र अर्को भिडियोमा फेरि तपाईँहरूसँग भेट्छौँ। ल बाई बाई, राम राम।